नमस्ते साथीहरू, आज म तपाईहरूलाई कम्प्युटरमा भाइबर कसरी इन्स्टल गरेर चलाउने भन्ने बारेमा म सिकाउन लागिरहेको छु। सबभन्दा पहिला यहाँले ब्लु स्टक भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ गुगल क्रोमबाट। गुगलमा जाउँ, त्यस पछाडि यहाँ तपाईले BL blue stock भन्ने टाइप गर्नुहोस्। यहाँ तपाईले ब्लु स्टक डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरौँ र लेटेस्ट भर्सनमै क्लिक गर्नुहोस्, केही छैन। यहाँ तपाईले डाउनलोड भन्ने छ, यो 406 MB को छ, केही समय लाग्छ। यहाँ क्लिक गरिदिनुहोस्। त्यस पछाडि केही मिनट पछाडि तपाईले आफ्नो डाउनलोड फाइलमा जानुहोस्। यहाँ डकुमेन्टहरू छ, डाउनलोड फाइलमा गइसकेपछि ब्लु स्टक भन्ने छ, यसलाई डबल क्लिक गरिदिनुहोस्। इन्स्टल गर्नुपर्ने हुन्छ कम्प्युटरमा सबभन्दा पहिला ब्लु स्टक। केही समय लाग्ने हुन्छ, यसलाई रनमा क्लिक गरिदिनुहोस्। त्यस पछाडि केही समय पछाडि कम्प्युटरमा ब्लु स्टक इन्स्टल भइसकेको छ। तपाईको डेस्कटपमा आइसकेको छ ब्लु स्टकको आइकन, यसलाई डबल क्लिक गरिदिनुहोस्। यहाँ तपाईले यहाँनिर यसरी खुल्छ। ब्लु स्टक खुलिसकेपछि तपाईले ब्लु स्टकको विभिन्न एप्लिकेसनहरू छन् यहाँ, तीमध्ये प्ले स्टोर गुगल प्लेमा क्लिक गरौँ। यदि गुगल आइडी हाल्नु भएको छैन भने चाहिँ ब्लु स्टकमा पनि तपाईले गुगल आइडी हाल्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ तपाईले गुगल सर्चमा गएर भाइबर भनेर क्लिक गरिदिनुहोस्। त्यस पछाडि यहाँ तपाईले इन्स्टलमा क्लिक गरिदिनुहोस्। यहाँनिर इन्स्टल हुँदैछ, केही समय पर्खिनुपर्ने हुन्छ यहाँले। यो चाहिँ करिब 35.3 MB बराबरको एप्लिकेसन छ। इन्टरनेटको स्पिडको आधारमा यो कति छिटो इन्स्टल हुने भन्ने कुरा डिपेन्डेन्ट रहन्छ। इन्टरनेट निकै फास्ट नै छ, अहिले 60% पुगिसकेको छ हेर्दा हेर्दै। तपाईको कम्प्युटरमा भाइबर करिबन इन्स्टल भइसकेको छ। यहाँ तपाईले ओपन गर्न सक्नुहुन्छ। अब कन्टिन्यू गर्नुहोस्। अरू कम्प्युटरमा जसरी चलाउनुहुन्छ, यहाँ तपाईले आफ्नो देशको नाम चुज गर्नुहोस्। एरिया कोड आफै दिनेछ। तपाईको आफ्नो फोन नम्बर, सपोज मैले एउटा फोन नम्बर टाइप गरेँ, मैले कन्टिन्यू गरिदिएँ, यस। अब केही समय पछाडि तपाईको फोनमा कोड आइसकेको हुन्छ। त्यो कोड चाहिँ तपाईले यहाँ लगाइसकेपछि भाइबर मजाले चलाउन सक्नुहुन्छ। जस्तै 777 462 राइट लागेको छ। भाइबर अहिले एक्टिभ भइसकेको छ। अब तपाईले जसरी फोनमा भाइबरलाई चलाउनुहुन्छ त्यसरी नै यहाँ पनि तपाईले मजाले चलाउन सक्नुहुन्छ भाइबर। ल त साथीहरू, आजलाई यति नै। मैले तपाईलाई कम्प्युटरमा भाइबर कसरी चलाउने, कसरी इन्स्टल गर्ने भन्ने बारेमा यहाँहरूलाई सिकाएँ। हस् त, यहाँलाई राहत पुग्यो होला। धन्यवाद, नमस्कार।